श्रमदान चौतारा हुँदै हामी उकालो लागिरहेका छौँ। यतिखेर म यहाँलाई लिएर जान्छु। श्रमदान चौताराको बारेमा योभन्दा अगाडि एउटा भिडियो यहाँहरूलाई राखेको थिएँ। अत्यन्त सुन्दर बनेको छ, यति राम्रो झ्याल सट्टासँगको ढुङ्गाको यस्तो बनेको छ। दर्शक महानुभाव, यहाँबाट सुरु भयो पदमार्ग। सधैँ म यहाँलाई देखाउने गरेको छु पदमार्ग। यो पदमार्ग अत्यन्त ऐतिहासिक पदमार्ग हो। यो पदमार्गबाट ऐतिहासिक गढी साँगुरी गढी पुग्ने गर्छ। यति सुन्दर ठाउँ बनेको छ। बिरुवाहरूको झकी झकाउ हेर्नुहोस् त, यति निकै गेग्रान भावसहितको बाढी आइरहेको छ। अझै पनि भित्तामा सबै यसरी सयपत्री रोपिएको छ र साँच्चै रहर लाग्दो गरी सयपत्रीको बिरुवाहरू बाँचिरहेका छन्। यहाँ देखिरहनु भएको छ। हिजो नो मेन्स ल्यान्ड हुँदा पार्क नबन्दा झन् डेन्जर थियो यो ठाउँ। यहाँ लागु औषध प्रयोगकर्ताहरूको अखडा, लागु औषध प्रयोगकर्ताहरूको लुकामारी खेल्ने ठाउँ, अनि यी खोलाहरूमा नाङ्गे भुतुङ्गे नुहाउने बाहेक केही भेटिँदैन थियो दर्शक महानुभाव। अब धौलागिरी आयो, निकै उकालो छ। माथि देखिरहनु भएको बोर्ड छ नि, धौलागिरी। दर्शक महानुभाव,
किनभने यो 1.5 वर्षमा यो बिरुवा यतिको हुनु भनेको चाहिँ एकदमै चेतनामूलक सन्देश होइन छ, किनभने यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छ क्या।
not a joke. बकैदा जङ्गल बनिसकेको छ। ठुल्ठुलो बिरुवाहरू रोप्नु पनि भएको थियो अलिकति उहाँले। ल हेर्नुहोस्, यो पदमार्ग जति हिँड्यो त्यति हिँड्यौँ हिँड्यौँ लाग्ने बनेको छ। यो माथिदेखिको साँगुरी भन्ज्याङ र तलतिर अलिकति चिउरीबास नजिकै पर्छ। हिजो चिउरीबासमा निकै ठुलो बस्ती थियो, आज त्यो ठाउँ मानव बस्ती विहीन अवस्थामा छ, किनभने जलधार क्षेत्र परेकोले। हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म यहाँलाई विशेष गरेर चाहिँ श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था को बारेमा जानकारी दिन लिएर जाँदैछु। के छ त यो श्रम संस्कृति पार्क क्षेत्रमा बनेको पदमार्गको पछिल्लो अवस्था? आज म यहाँलाई यो देखाउँदै आज निकै माथिसम्म लिएर जाँदैछु। यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। म जे देख्छु यहाँहरूलाई त्यो पदमार्गमा त्यो देखाउने छु। आज त्यो ठाउँमा आएको परिवर्तनको बारेमा निकै दिन भएको छ, पानी परेको छ, बाढी भेल बाढी आएर सायद वा कतै पहिरो पो गएको छ कि त्यो पनि हुनसक्छ। आज तपाईँहरूलाई त्यो दृश्य देखाउनका लागि म अगाडि बढिरहेको छु। श्रम संस्कृति पद मार्गको बारेमा जानकारी दिनेछु। यतिखेर श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि बढिरहेको छु। यहाँले देखिरहनु भएको छ। यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार, त्यो प्रवेशद्वार हुँदै जानुपर्छ। यहाँदेखि अलिकति परतिर बाटो जानुपर्ने हुन्छ। यहाँ श्रमदान चौतारा बनिरहेको छ। श्रमदान चौतारा हुँदै हामी उकालो लागिरहेका छौँ। यतिखेर म यहाँलाई लिएर जान्छु। श्रमदान चौताराको बारेमा योभन्दा अगाडि एउटा भिडियो यहाँहरूलाई राखेको थिएँ। अत्यन्त सुन्दर बनेको छ, यति राम्रो झ्याल सट्टासँगको ढुङ्गाको यस्तो बनेको छ, साँच्चै राम्रो बनिरहेको छ। हाम्रो जस सर धमाधम ढुङ्गालाई लुगा के अरे त्यो ड्रमलाई लुगा लगाइदिँदै हुनुहुन्छ होइन सर? कति राम्ररी बनाउनु भयो होला भन्ने लाग्छ मलाई होइन। ल जस सर, यसो भन्दै हामी उकालो लाग्यौँ अब। र ठ्याक्कै यहाँ परतिर श्रम संस्कृति पार्क लेखेको एउटा होर्डिङ बोर्ड छ। त्यो होर्डिङ बोर्डको बारेमा पनि म यहाँलाई के भन्न चाहेँ भने विगतमा के एउटा होर्डिङ बोर्ड राख्दाखेरि पनि यो ठाउँमा चाहिँ पार्क मिचिएको भन्ने खालका कुराहरू अथवा अरू अरू त्यस्ता खालका विवादास्पद कुराहरू आएका थिए, तर अहिले अत्यन्त सुन्दर बन्दै गइरहेको छ। खैर केही छैन, धरान पछिल्लो समय अलिकति केही केही अतिक्रम समस्याहरूबाट अशान्त छ, अशान्त प्रयाणै छ। किनभने अहिलेको पछिल्लो घटनाक्रम धरान 13 को ग्याबिन जाली प्रकरणमा धरान उपमहानगरपालिकाका नगर प्रहरी इन्चार्ज सहित 3 जना पक्राउ परेका छन् र उनीहरूको मुद्दा अथवा जिल्ला प्रहरी कार्यालयमा उहाँहरूलाई हिरासतमा राखिएको छ। र त्योसँग अहिले पछिल्लो समय सुन्नमा आएको चाहिँ अरू 11 जना त्यो ग्याबिन जालीमा संलग्न भएर भत्काउन आएका नगर प्रहरी 11 जनाको पनि 3 पुस्ते मागिएको जानकारी प्राप्त भएको छ। के हो यो अथवा के भइरहेको छ धरान, कसरी अगाडि बढिरहेको छ भन्ने कुरा अहिले गम्भीर प्रश्न। साँच्चै भन्नुपर्दा अहिले यो अवस्थाको छ धरानको पछिल्लो अवस्था। यो प्रहरीलाई समेत चाहिँ अहिले यतिखेर पक्राउ गरेर हिरासतमा राखिएको अवस्था, नगरको सुरक्षामा खटिरहने नगर प्रहरी आफै यतिखेर हिरासतमा रहेको अवस्था र अरू बाहिर यहाँ रहेका नगर प्रहरीहरू पनि चाहिँ त्रासपूर्ण अवस्थामा छन् यतिखेर, किनभने उनीहरूलाई पक्राउ हुन्छ भन्ने खालका कुराहरू अफवाहहरू आइरहेका छन्। दर्शक महानुभाव, यहाँबाट सुरु भयो पदमार्ग। सधैँ म यहाँलाई देखाउने गरेको छु पदमार्ग। यो पदमार्ग अत्यन्त ऐतिहासिक पदमार्ग हो। यो पदमार्गबाट ऐतिहासिक गढी साँगुरी गढी पुग्ने गर्छ र साँगुरी गढी हुँदै पहिला हाम्रा पुर्खाहरू यही बाटो नुन बोकेर हिँडेको पदमार्गको आज गत वर्ष प्रदेश सरकारको सहयोगमा 466 मिटर पदमार्ग निर्माण भयो भने यस वर्ष पूर्व पर्यटन मन्त्री सुदन किराँतीको पहलमा जुन चाहिँ माथिल्लो पटक अहिले यसपटक 700 करिब मिटर जतिको चाहिँ पदमार्ग निर्माण भएको छ। आज पदमार्ग निर्माण भएको अन्तिम बिन्दुसम्म पुर्याउने प्रयास छ मेरो, तर खोला बाढीको कारण के हुन सक्छ भन्न सक्दिनँ। म प्रयास गरिरहेको छु त्योसम्म लानका लागि र अत्यन्त रमाइलो रमणीय वातावरणमा यसरी यो ठाउँमा पदमार्ग बनेको छ र यो पदमार्ग श्रम संस्कृति पार्क क्षेत्रको एउटा छुट्टै आकर्षणको केन्द्र हो। यहाँ धेरैजना हाइकिङ वकिङ हिँड्ने गर्नुहुन्छ र जताततै सयपत्रीका फुलहरू रोपिएका छन् यसपटक। यसले गर्दाखेरि पनि चाहिँ दसैँ र तिहारको छेकामा यो ठाउँ असाध्यै राम्रो पहेँलपुर सयपत्री फुलेको देख्न पाइनेछ। यो यहाँहरूलाई देखाउन म आतुर छु, देखाउने नै छु पक्कै पनि। र यो फकुलेटर हुँदै उकालोतिर जाँदैछु म। निकै आज अलिअलि घाम पनि लागेको छ। धेरै दिनपछि फेरि पदमार्ग देखाइरहेको छु र यहाँबाट तल देख्नुभयो निशाने ट्याङ्की, श्रमदान ट्याङ्की र यो फुलेका यी बिरुवा भनेको चाहिँ अररी काँडा, अरेली काँडा यो गीत बनेको छ। यति ठुला ठुला बोटहरू छन् यहाँ अरेलीको, जुन ऱ्यालिङ लागेर यो भिर क्षेत्रमा अत्यन्त राम्रो बनेको छ। दर्शक महानुभाव, यो पदमार्ग हिँडौँ हिँडौँ लाग्ने साँच्चै सुन्दर जैविक विविधता र पर्यावरणीय हिसाबले अत्यन्त राम्रो बनेको छ यो पदमार्ग। यो पदमार्गमा यतिखेर शीतल छ यतातिर साँझ पख त झन् आनन्द हिँड्नका लागि र बिहान मर्निङ वाक गर्ने पनि उत्तिकै राम्रो हुन्छ यो ठाउँ। र यता पारी चाहिँ भूक्षय भइरहेको छ। यो भूक्षय यसरी भइरहेको छ, यहाँ पहिरो गइरहेको छ। यो ठाउँ भनेको नो म्यान्स ल्यान्ड भनेर निकै चर्चामा आएको ठाउँ नै हो। दर्शक महानुभाव, नो म्यान्स ल्यान्ड नै हो यो। जलाधार क्षेत्र, खानेपानी को एउटा मुहान क्षेत्र, त्यसले गर्दा यो ठाउँमा मान्छे प्रवेश गर्नुहुन्न भन्ने कुरा त हो। र यतातिर चाहिँ यहाँले देखिरहनु भएको छ यो माछापुच्छ्रे क्षेत्र। योभन्दा अगाडि धेरै पटक मैले यहाँलाई देखाइसकेको छु। यसपटक सर्दुको बाढीले यसलाई छत विछत बनाइदिएको छ। यतिखेर यो सर्दु र खर्दुको सङ्गम स्थलमा हामी आइपुगेका छौँ, म आइपुगेको छु। जुन चाहिँ यहाँले देखिरहनु भएको यो ठाउँ अत्यन्त सुन्दर ठाउँ, खोलाको सुसाइले गर्दा आज यो ठाउँ साँच्चै वाउ लाग्ने बनेको छ। र यो पदमार्ग बनेको पदमार्ग यो, र पहिला चाहिँ यो बाटो यस्तो थिएन, पदमार्ग यस्तो थिएन। पहिला चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि चाहिँ यो ठाउँमा अत्यन्त ढुङ्गा गेग्रान घारीमा हिँड्नु पर्थ्यो अरे। हाम्रा पुर्खाहरू त्यसरी यहाँ नुन तेल बोकेर हिँड्थे। आज यो ठाउँ यति सुन्दर बनेको छ। खोलाको बगर चाहिँ पार्क बनेको छ। सर्दु आज निकै ठुलो उर्लेर आएको छ, यहाँ देखिरहनु भएको छ। अब पारी तर्न सकिन्छ सकिँदैन, त्यो माथि पुगेपछि थाहा हुनेछ। कञ्चनजङ्घा क्षेत्र आइपुग्यो अब चाहिँ। कञ्चनजङ्घा क्षेत्रमा हुर्कदै गरेका यी बिरुवाहरू, फुलका बिरुवाहरू झन् हेर्नुहोस्, ओहो ल कति सुन्दर देखिन्छ यहाँको वृक्ष, बोट वृक्षहरू। र यहाँ हुर्काउँदै बेलचन्दा, यो अत्यन्त सुन्दर ठाउँ, अम्बक फलिरहेका छन् यहाँनिर। आज यो पदमार्ग हेर्दाखेरि साँच्चै एक प्रकारले यी मनमोहक दृश्यहरू हेर्न पाइन्छ। यो हरियाली साँच्चै गजब लाग्छ क्या दर्शक महानुभाव है। यो पहिला चाहिँ बनमारा घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर बनेको छ। विभिन्न बिरुवाहरूले ढाकिएको छ यो कञ्चनजङ्घा क्षेत्र। हेर्नुहोस् न, अहिले यहाँ यो ठाउँमा मोबाइलबाट गीत हेडफोन बजाउनु जरुरी छैन। यो ठाउँमा चाहिँ आउनुभयो भने तपाईँ मेयरहरूका साम्पाङका गीतहरू यसरी नै रुख रुखमा राखिएको साउन्ड बक्समा गुन्जिरहेका हुन्छ। यसरी बोट बिरुवाहरूमा गुन्जिरहेका हुन्छन् गीत। यी बिरुवाहरू यसरी हुर्किरहँदाखेरि चाहिँ साँच्चै गजब लाग्छ। ल हेर्नुहोस् त, यति सुन्दर ठाउँ बनेको छ। बिरुवाहरूको झकी झकाउ हेर्नुहोस् त, यति गजबले बिरुवाले ढाकेको छ कञ्चनजङ्घा क्षेत्र। यो बिरुवा भनेको 1.5 वर्ष अगाडि मात्रै रोपिएका हुन्, करिब झन्डै झन्डै 2 वर्ष पुग्न लागेको छ। यति ठुल्ठुलो बिरुवाहरू भइरहेका छन्।
कोठेबारी चाहिँ लाग्ने गरी यसरी सयपत्री फुलहरू यहाँ हुर्किरहेका छन्। सम्भवतः आउँदो दसैँ तिहारमा यो ठाउँमा ढकमक्क सयपत्री फुल फुल्नेछ। कञ्चनजङ्घा क्षेत्रभरि सयपत्री फुलै फुल दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। वाउ, यतातिर बिरुवाहरू त्यस्तै, यहाँ फुलेका फुलहरू त्यस्तै, अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। यो ठाउँमा मनै रम्ने गरी र आज यहाँ मात्रै तपाईँलाई राखिनँ, म उकालो लिएर जाँदैछु। श्रम संस्कृति पार्क क्षेत्रमा बनेको पदमार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। के छ त यो पटक बनेको पदमार्ग र यो खोलाले हामीलाई कतिको साथ दिन्छ, कट्न सकिन्छ सकिँदैन भन्ने कुरा यहाँलाई लिएर जाँदैछु। अब भने दर्शक महानुभाव, म यहाँलाई लिएर जाँदैछु यो पदमार्ग सर्दुपारीबाट उकालो, जुन धौलागिरी र मकालु क्षेत्र, यो ठाउँ यहाँले देखिरहनु भएको छ। अत्यन्त धेरै राम्रो थियो। यहाँनिर चाहिँ हाम्रो कुलदीप राई दाजुले चाहिँ ड्रागन फ्रुट रोप्नु भएको थियो। उहाँले रोप्नु भएको ड्रागन फ्रुट आज हेर्नुहोस् त यस्तो बगरमा परिणत भएको छ र यहाँका पाइपहरू पनि यसरी खोतारिएको अवस्था छ। यसपटकको सर्दु खोलाले निकै ठुलो क्षति गरेको छ श्रम संस्कृति पार्क क्षेत्रलाई। ल हेर्नुहोस् त, यस्तो बिजोग बनाएको छ यो। यति धेरै ड्रागन फ्रुटको खेती थियो यहाँ, आज त्यो छैन यहाँ। र खोला निकै ठुलो छ दर्शक महानुभाव। खोला तर्ने प्रयास गर्छु म र यो खोला कटेर पारी जानुपर्ने छ। हेरौँ, निकै गेग्रान बहावसहितको बाढी आइरहेको छ अझै पनि। सहजै यो दुई चिरा परेको रहेछ खोला। यसले गर्दा यो खोला कट्न कुनै त्यस्तो समस्या परेन। ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ सर्दु खोला हो दर्शक महानुभाव। यो हिजो अस्ति लगाइएको ग्याबिन जाली। र अब पनि म यहाँलाई फेरि पदमार्गतर्फ उकालो लिएर जाँदैछु, मकालु क्षेत्रतर्फ लिएर जाँदैछु उकालो। यहाँबाट सुरु हुन्छ खोला कटेपछि पदमार्ग, देख्नुभयो नि। र यो ठाउँमा रोपिएका बिरुवाहरू यसपटक अस्तिको श्रमदान, यो सार्वजनिक बिदाको बेलाको श्रमदानले निकै राम्रो बनमारा फाँडिएको छ र बिरुवाहरू देखिएका छन्। यो ठाउँ सधैँ जङ्गल, घारी जङ्गल थियो। आज हेर्नुहोस् त यति सुन्दर तपाईँको चाहिँ बिरुवाहरू देखिएका छन्, मजाले हुर्किँदै गरेको बिरुवाहरू देख्न पाउँछौँ। र यो क्षेत्र पनि बाढीले निकै क्षति नै गरेको छ, यहाँले देखिरहनु भएको छ है यसरी। तर यो ठाउँमा कुनै ठाउँ बाँकी छैन है यसपटक सयपत्री फुल, यति धेरै सयपत्री फुल रोपिएका छन् कि हेर्नुहोस् त ल, यसरी रोपिएका छन् सयपत्री। अनि यो पदमार्ग अब सुरु हुन्छ। गत वर्ष रोपिएका भन्नुपर्छ यो 1.5 वर्ष समथिङ भइसक्यो यो रोपिएको। यो बिरुवाहरू मजाले हुर्किरहेको अवस्था छ। यो पदमार्गलाई क्लियर गरिएको छ। भित्तामा सबै यसरी सयपत्री रोपिएको छ र साँच्चै रहर लाग्दो गरी सयपत्रीको बिरुवाहरू बाँचिरहेका छन्, यहाँ देखिरहनु भएको छ। अब यो ठाउँका बिरुवाहरू यतातिर सयपत्री हेर्नुहोस् त ल। ओहो, यो पदमार्गमा हिँड्दाखेरि पनि एक प्रकारको मजा आउँदो रहेछ क्या दर्शक महानुभाव।
एउटा फ्रेसनेस अनि ग्रिन एन्ड क्लिन अनि फ्रेस हावा छ यहाँ। केरा हेर्नुहोस् त पोसाइरहेको छ, यति धेरै धेरै ठुला ठुला पोसाइरहेको अवस्था छ। केरा पनि गजबले मौलाएर अत्यन्त ठुलो ठुलो घारीहरू लागिरहेको अवस्था छ। यहाँ चाहिँ निकै अगाडि नै रोपिएको सयपत्रीको फुल यसरी हुर्कँदैछ। यहाँ माथि यो सबै जङ्गल फाँडिएको अवस्था हो दर्शक महानुभाव। यो बनमारा फाँडेर बिरुवाहरू यसरी मजाले देखिएको छ। ल अब यहाँबाट बिरुवा देखिन्छन् क्या दर्शकहरू मजाले। हिजो योभन्दा अगाडि आउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने अलिक घारी घारी ठुलो घारी फिल हुन्थ्यो। अहिले हेर्नुहोस् त यो ठाउँमा यति राम्रो बिरुवाहरू हुर्किरहेका छन्। यो आँपहरू त मजाले फलेका नै थिए यसपटक अस्ति, र अहिले चाहिँ अब यो ठाउँमा यसरी फाँडेर चाहिँ अत्यन्त सुन्दर बनाइएको छ। र यो ठाउँमा यस्ता यी पुतलीहरू पनि दायाँ बायाँ रोपिएका यी सयपत्री फुल, ल हेर्नुहोस् त बिरुवाहरू यस्तो मजाले हुर्किरहेको अवस्था छ। वाउ लाग्छ। जो यो माथिको भित्ता जुन जङ्गल छ त्यही हिसाबमा चाहिँ कालो घना जङ्गल बनमाराले ढाकेको ठाउँ आज यस्तो भएको छ त गर्दा के हुँदैन रहेछ भन्ने कुरा ज्वलन्त उदाहरण हो। र अब भने म यहाँलाई यो पदमार्ग पछ्याउँदैछु, म अग्लिँदैछु अलिकति। छेउछेउमा आँपका बिरुवाहरू यसरी हुर्किरहेका छन्। यो यहाँबाट सुरु भएको दर्शक महानुभाव यो वर्ष चाहिँ पदमार्ग सुदन किराँती पूर्व पर्यटन मन्त्रीज्यूको विशेष पहलमा उहाँले यो पुर्खा हिँड्ने बाटोको लागि उहाँले यसरी बजेट विनियोजन गरिदिनु भएको छ र यो अत्यन्त मजबुत बनेको छ। कतै काहीँ के भएको छ पानी भेल बाढी बग्दाखेरि भन्ने कुराहरू पनि छ। र यो भर्खरै देख्नुभएको बिरुवा भएको जङ्गल यस्तै थियो पहिला। आज त्यो ठाउँमा यस्तो मजाले बिरुवा देख्नु भएको छ। अबको एक दुई वर्षमा यस्तो जङ्गलले पनि छेक्न नसक्ने गरी पक्कै हुनेछ। यो गेग्रान घारी आज चाहिँ अत्यन्त सुन्दर पदमार्ग श्रम संस्कृति पार्क बनेको छ। म यतिखेर अग्लिँदैछु, ठ्याक्कै यतिखेर मकालु क्षेत्र सकेर उकालो लाग्दैछु। यो डाँडादेखि पारिपट्टि खर्दु खोला, यता वारी सर्दु। सरसफाइको हिसाबले पनि नोमेन्स ल्यान्डको कुरा उठाइरहँदा म चाहिँ के भन्छु भने हिजो नोमेन्स ल्यान्ड हुँदा पार्क नबन्दा झन् डेन्जर थियो यो ठाउँ। यहाँ लागु औषध प्रयोगकर्ताहरूको अखडा, लागु औषध प्रयोगकर्ताहरूको लुकामारी खेल्ने ठाउँ, अनि यी खोलाहरूमा नाङ्गे भुतुङ्गे नुहाउने बाहेक केही भेटिँदैन थियो दर्शक महानुभाव। अहिले नगर प्रहरी पुलिस परिचालन गरेपछि यो ठाउँमा अहिले त्यस्तो अवस्था छैन। अत्यन्त राम्रो छ। यहाँ देखिरहनु भएको छ। एकचोटि म यहाँ बसेर बिरुवालाई फनक्कै देखाउँछु। ल हेर्नुहोस् त, यस्तो यस्तो घारी ढुङ्गा, यसरी यहाँ आँपका बिरुवा, अम्बक, रुद्राक्षका बिरुवाहरू यसरी हुर्किरहेका छन्। र यहाँदेखि तल मकालु क्षेत्र है। अब हामी यो मकालु क्षेत्रबाट उकालो लिएर जाँदैछु। यसरी बिरुवाहरू गोडमेल गरिएको छ। जो दिदीबहिनीहरू यहाँ खटिरहनुहुन्छ उहाँहरूले कहिले सरकारी काम मेरो जागिर भन्नु भएन, किनभने झरीमा पनि रुद्दै खडेरीमा पनि चाहिँ पानी बोकेर, घैलामा बोकेर उहाँहरूले चाहिँ यो ठाउँमा बिरुवा बचाउनु भएको साक्षी म छु। र तपाईँलाई विश्वास लाग्दैन भने एमटिभी अनलाइन टिभी युट्युब च्यानलको पुराना भिडियोहरू देख्न सक्नुहुनेछ।
त्यहाँनिर मैले कैद गरेको छु, हेर्नुहोस् त, पदमार्गको दायाँ बायाँ यसरी हुर्किँदै गरेका यी आँपका बिरुवाहरू अनि यो ठाउँमा हुर्किँदै गरेका यी विभिन्न प्रजातिका बिरुवाहरू। यो ठाउँमा यसो हिँड्दाखेरि डरलाग्दो हुनुपर्ने घारी जङ्गल है, वृक्षारोपण गरेको, तर हेर्नुहोस् त, वाउ, घुम्न लायकको ठाउँ बनेको छ, डुल्न लायकको ठाउँ बनेको छ। हेर्नुहोस् त, यस्तो बनेको छ कि यो बिरुवाहरू दायाँ बायाँ देखिरहनु भएको छ। अब धौलागिरी आयो, निकै उकालो छ। माथि देखिरहनु भएको बोर्ड छ नि, धौलागिरी। दर्शक महानुभाव, यो क्षेत्रलाई धौलागिरी भनिन्छ। यो एउटा स्टेप हो, यो पुरानो बस्ती थियो पहिला, उठान क्षेत्र। अहिले यो ठाउँमा पनि वृक्षारोपण गरेर चाहिँ यति हराभरा भएको छ, यसको भनिसाध्य छैन, यति राम्रो ठाउँ बनेको छ। ल, ठ्याक्कै धौलागिरी आइपुग्यो दर्शक महानुभाव। यो माथिको पाटो म यहाँलाई देखाउने छु अहिले, तर यो धौलागिरीबाट ठ्याक्कै घुमाउनु मन पऱ्यो कि यहाँलाई। ल हेर्नुहोस्, यस्तो गजबको पदमार्ग बनेको छ, श्रम संस्कृति पदमार्ग। हेरौँ हेरौँ लाग्ने, घुमाउँ घुमाउँ लाग्ने। यो क्षेत्रमा हुर्किँदै गरेका यी बिरुवाहरू हेर्दा तपाईँलाई साँच्चै कस्तो अनुभव भयो भन्नुहोस् त। यतिकै राम्रो गणेशजी उकालो चढिरहेको अवस्था पदमार्गमा निकै गाह्रो छ। गाह्रो छ गणेश?
एकदमै गाह्रो।
रमाइलो कि गाह्रो?
हजुर रमाइलो पनि छ, गाह्रो त खासै छैन।
रमाइलो कि गाह्रो? यो पदमार्ग आज हिँड्दैछौँ, निकै भयो न यो बनिसकेपछि नहिँडेको है।
यो
हामी दुई भाइको निकै गजबले छुटेको छ।
पसिना निकै मजाले आयो।
गणेशको च्यानल भनिदिनु त।
म Kalu Himal online TV,
Makalu Himal online TV.
Online TV सबैजनाले सब्सक्राइब गर्नु।
ओहो, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् ह्यान्डसम गणेश भाइलाई।
आज म दाइसँग रिपोर्टिङ गर्दै
हेरौँ है। आज विशेष गरेर गणेशलाई चाहिँ मैले यतातिर किन ल्याएको भने यो ठाउँमा हाम्रो पुर्खाहरूले चाहिँ नुन तेल बोकेर हिँड्ने बाटो, तर यति राम्रो त थिएन होला, बिना चप्पल लगाएर चाहिँ हिँड्ने चलन थिएन त्यतिखेर होइन।
थिएन र पुर्खाहरूले हिँड्ने बाटो भनेको चाहिँ यही, तर हजुर
अनि आज यो सम्झाउन खोज्यो कि हामीले। अनि खास गरेर चाहिँ यो उकालो आउँदाखेरि अलिकति सर्दीमा बाढी आउँदा चाहिँ समस्या हुँदो रहेछ, तर यस हामी पसिनै पसिना भए पनि एकदम रमाइलो छ, सेटिस छ है।
हजुर रमाइलो छ एकदम।
कमसेकम पसिना नि निस्किने होइन यो ठाउँमा हिँड्दाखेरि। र यो ठाउँ हिजो हाम्रो पुर्खाहरूले हिँडेको पथ मार्गलाई अलिकति पछ्यायौँ थोरै भए पनि। अब हामी थोरै चिउरीबासको मुनिसम्मको जहाँ चाहिँ पदमार्ग बनेर इन भएको छ त्यो ठाउँसम्म पुग्छौँ। गणेश आएको थियो कि थिएन पहिला?
म आएको हो यो पदमार्ग यता यो धौलागिरी यो क्षेत्र चाहिँ आएको थिइनँ म।
खर्दु चाहिँ आएको।
म तल्लो साइड यहाँबाट यसो चाहिँ हिँडेको।
कस्तो रहेछ गणेश बिरुवाहरू?
बिरुवाहरू त मान्नुपर्छ, यो 1.5 वर्षभित्र भएको हुर्केको हो नि त बिरुवाहरू होइन।
ओहो,
1.5 वर्षमा यति बिरुवा यतिको हुनु भनेको यो एकदमै चेन्जिङ हो। 10 वर्षसम्म चाहिँ यो बिरुवाहरू चाहिँ निरन्तर यसरी नै गरियो भने धेरै परिवर्तन हुन्छ र सन्देश पनि, सन्देशमूलक पनि छ यो, किनभने यो 1.5 वर्षमा यो बिरुवा यतिको हुनु भनेको चाहिँ एकदमै चेतनामूलक सन्देश होइन छ, किनभने यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छ क्या।
नटच हो। जस्तै बिरुवा घारी पनि हेर्नु न, त्यो जङ्गलले ढाक्थ्यो होला, यति मजाले गोडमेल गरेर कोठेबारीमा त सफा छ है
हो हो एकदमै हेर्न, फुलहरू रोपेको छ त्यसरी नै सफा, यस्तो मजाले गोडिएको छ।
सयपत्री।
यो कहाँ तपाईँको कोठीबारीमा कति मान्छेले अल्छी गरेर गोड्दै गोड्दैन नि, कस्तो मजाले गोडिएको छ कि, गोडिएको छ। र खुसी लाग्यो मलाई एकदमै आज यो क्षेत्रमा आउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो। तपाईँको साथमा आएर मैले पनि अलिकति रिपोर्टिङ गर्नु पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ।
खुसी ल, ओके ल, thank you.
Thank you so much.
दर्शक महानुभाव, आज गणेशसँग खास गरेर चाहिँ यो ठाउँमा आयौँ हामी र यो विशेष गरेर मेरो पछाडि देखिरहनु भएको छ पदमार्ग, पदमार्ग बनाएको सफा भएको छ। गणेशले भर्खरै भन्यो आफ्नो कोठेबारी पनि यति सफा हुँदैन क्या, यो एउटा यति सफा गरिएको छ हेर्नुहोस् त ल। यो यहाँ गोडमेल गर्दै रहेछ, बिरुवा गरिँदै रहेछ। वास्तवमै भन्नुपर्दा चाहिँ यो ठाउँ हिजो उठान क्षेत्र यो एकदम मजाको बसेको ठाउँ छ र यो चाहिँ पहिला सर्दो जलाधार क्षेत्र, खानेपानीको मुहान क्षेत्र भएकोले चाहिँ सरकारले यो ठाउँमा चाहिँ उठान गरेको हो र यसको चाहिँ सट्टा भर्ना दिइसकेको ठाउँ। र यो ठाउँमा आज आइपुग्दाखेरि धेरै परिवर्तनहरू देखेँ, जुन चाहिँ यहाँ मेरो पछाडि देखिरहनु भएको छ। यति धेरै सयपत्रीका फुलहरू हुर्किरहेका रहेछन्। अचम्म लाग्ने गरी यो सयपत्रीका तल यहाँ सयपत्री फुलको ब्याडै थियो अस्ति। यति गजबले चाहिँ यो सयपत्रीका फुलहरू हुर्किरहेको अवस्था छ भने अब यो यस्तो घारी छ, सायद म फेरि पनि अर्को पटक आउँछु होला, तपाईँलाई देखाउने छु यो ठाउँको बारेमा। यो घारी यति राम्रो गरी सफा गरिँदो रहेछ, जुन चाहिँ अचम्म लाग्ने गरी दिदीबहिनीहरूलाई, विशेष गरेर यहाँ काम गर्ने दिदीबहिनीहरूलाई सल्युट भन्नैपर्छ। यो यस्तो बनमारा घारीलाई फाँडेर यहाँभित्र कति बिरुवाहरू छन् यहाँले देखिरहनु भएको छ। यी बिरुवाहरूलाई चिटिक्क देखिने गरी मजाले चाहिँ सरसफाइ गर्नुहुँदो रहेछ, अचम्म लाग्यो मलाई। र पदमार्गलाई पनि झन् ढाक्न खोजिएको रहेछ यहाँ दुईतिर। यसो भन्दै यहाँलाई म उकालो लिएर जाँदैछु। हुन त निकै अहिले चाहिँ टन्टलापुर घाम पनि लागिरहेको छ। त्यो टन्टलापुर घामको प्रवाह नगरी यहाँलाई आज धेरै दिनपछि पदमार्ग देखाउनु मन पर्यो। पछि यो रोपिएको शिरीष पनि साँच्चै सुन्दर होला। यहाँ मुनि हामी बस्न पाउँला, शीतल ताप्न सकिएला होइन। अनि यो ठाउँमा फुलबारी भएछ यतिखेर हेर्नुहोस् है, जङ्गलमा यस्तो खालको प्राकृतिक फुलहरू पनि हुँदो रहेछन् हेर्नुहोस् त। ओहो, मलाई चाहिँ गजब लाग्यो दर्शक महानुभाव, यो के प्रजातिको वनस्पति हो, यति सुन्दर फुलबारी जस्तो देखेँ मैले चाहिँ। यो मजाले रोपिएको फुलभन्दा राम्रो फुलेको छ। यो चाहिँ श्रम संस्कृति पदमार्गको दायाँ बायाँ भेटिने वनस्पति यति गजबले फुलेको छ। ल, अचम्म लागिरहेछ कि यति सुन्दर बनेको छ यहाँ, केही फुलहरू यति मजाले यहाँ छ जताततै। र यो ठाउँमा अत्यन्त सुक्खा याममा चाहिँ हाम्रो उमेश दाइहरूले काम गरिरहनु भएको थियो। मैले यहाँलाई देखाएँ, पानीको हाहाकार थियो। उहाँहरूले खोताल्नु भएको थियो, बनाउनु भएको पदमार्ग आज यहाँ अत्यन्त सुन्दर पदमार्ग बनेको छ। यो गजबले बनेको जस्तै अनुभूत हुने गरी। र यहाँबाट फर्केर एकचोटि तलतिर देखाउनु मन पर्यो। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र, ए यो चाहिँ र त्यो जहाँ चाहिँ अत्यन्त सुन्दर ठाउँ छ। अझ घाम लागेर यति घमाइलो देखिएको छ है। परदेखिको विजयपुर डाँडा, वरतिर चाहिँ army camp, Phusri army camp. नअल्मलाई अब अगाडि बढाउँछु यहाँलाई। आज तपाईँहरू मसँगै हुनुहुन्छ। खास गरेर चाहिँ यहाँ आज पदमार्गको यात्रामा छौँ हामी। निकै पदमार्गको यात्रा सुन्दर पदमार्ग बनेको छ। मैले यहाँलाई भन्नुपर्छ, हाम्रो रमेश काजी राई लेख्नु भएको छ। रमेश दाई अत्यन्त जुझारु दाजु हुनुहुन्छ, रमेश मामा। उहाँले चाहिँ गत वर्ष जेठमा मात्रै रोप्नु भएको यो बिरुवाहरू यति ठुला ठुला भइसकेका रहेछन्। जेठ मात्रै रोपेको पनि छिटो सर्दो रहेछ भन्ने। दर्शक महानुभाव, अहिले निकै हरियो परियो घना जङ्गल बनिसकेको रहेछ यो ठाउँमा। र दायाँ बायाँ दत्त मामाले सयपत्री फुल छर्नु नै भएको थियो। यहाँनिर चाहिँ देखिएको छैन, अलिकति माथितिर भएर चाहिँ मजाले देखिँदो रहेछ। निकै गजबले हुर्किरहेको छ। अब यसलाई गोडमेल गऱ्यो भने यसलाई सार्नुपर्ने रोप्नुपर्ने अवस्था नआउने रहेछ भन्ने मलाई लाग्छ। ल यहाँ हेर्नुहोस् त, यति मजाले सयपत्रीको फुल यो छरिएको रोपिएको होइन। ल अब भने यहाँलाई म निकै माथि ल्याइपुऱ्याइसकेको छु। वाउ, यो ठाउँमा झन् अर्कै गार्डन, यसरी उकालो दायाँ बायाँ सयपत्री फुलका यी बिरुवाहरू हुर्किँदैछन्। दर्शक महानुभाव, निकै टन्टलापुर घाम छ। पर्यटन मन्त्री, नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँती ज्यूको पूर्व मन्त्री, उहाँको यो पहलमा यो बाटो अथवा यो पदमार्ग निर्माण भएको हो। र यो बन्ने बित्तिकै पानी कन्टिन्यू लगाइराख्यो भने यो सिमेन्टको पनि अत्यन्त राम्रो मजबुत हुँदो रहेछ क्या हो। यहाँ मैले देखिरहेको छु सेतो सेतो अथवा कालो ढुङ्गा जस्तो नि देखिरहेको छु। ल हेर्नुहोस्, यो पदमार्ग जति हिँड्यो त्यति हिँड्यौँ हिँड्यौँ लाग्ने बनेको छ। यो माथिदेखिको साँगुरी भन्ज्याङ र तलतिर अलिकति चिउरीबास नजिकै पर्छ। हिजो चिउरीबासमा निकै ठुलो बस्ती थियो, आज त्यो ठाउँ मानव बस्ती विहीन अवस्थामा छ, किनभने जलधार क्षेत्र परेकोले। ल हेर्नुहोस् न, यो छरिएका फुलहरू हुन् दर्शक महानुभाव। सयपत्रीका फुल यसरी सडक यो पदमार्गको दायाँ बायाँ यो हिसाबमा चाहिँ देखिन्छ। साँच्चै रहर लाग्दो गरी हेर्नुहोस् त ल। ओहो, यो भोलि ढक्कमक्क फुल्दाखेरि कस्तो देखिँदो हो के। र यो माथिदेखिको टावर, यो अरुण तेस्रो जलविद्युत आयोजनाबाट ल्याइएको र यो भारत लगिएको छ। यहाँनिर चाहिँ अस्ति पहिरो पनि झरेको थियो। हाम्रो ओम दाई र मकुम दाईलाई सम्झेँ मैले, उहाँहरूले खुब रमाइलो गर्दै टुक्का गाँच्दै यो ठाउँ सफा गर्नुभएको थियो र पछिल्लो पटक निकै मजाले नै यो सफा गरिएको रहेछ भन्ने देखिन्छ यहाँ। ल यो जङ्गलमा सयपत्री यति उम्रिएको छ नि, म छक्क पर्दैछु आज। ल यहाँनिर अलिकति पहिरोले बिगारेछ, पुरेछ, भक्काएन। ल हेर्नुहोस् त, ओहो, यो दुई किनारामा सयपत्री पहेँलै फुल्दाखेरि कस्तो देखिन्छ होला भन्ने एउटा मनमा उत्सुकता जागेको छ दर्शक महानुभाव। यस्तो मजाले आइरहेको छ, तर यहाँ पनि निकै गोडमेल गरिँदै रहेछ। ओफ ओफ, यति गर्मी यहाँ अहिले। यतिखेर यो बादल कुदेको हो दर्शक महानुभाव, तर टावर कुदिरहेको जस्तो फिल हुने गरी यो दृश्य देखिरहेको छु। यहाँलाई पनि मैले देखाएँ। यो अरुण तेस्रो जलविद्युत आयोजनाबाट ल्याइएको यो विद्युत यतिखेर भारत लगिएको छ। दर्शक महानुभाव, यो टर्निङबाट अब सिधै लिएर जाँदैछु म, अन्तिम अन्तिम ठाउँमा पुगिसक्यौँ। र अचम्म लाग्ने गरी हेर्नुहोस् है दर्शक महानुभाव, यो ठाउँमा सयपत्रीको बिरुवा यस्तो मजाले उम्रिएको छ। यो रोपिएको होइन, दत्त मामाले छर्नु भएको र छर्न लगाउनु भएको थियो। हेर्नुहोस् त दुवै किनारामा, अझै म तपाईँलाई नजिकबाट देखाउँछु, यस्तो गजबले हुर्किरहेको छ। र यसलाई गोड्दाखेरि त यति राम्रो देखिँदो रहेछ। म अग्लिँदैछु यतिखेर, लगभग म धरान 20को पारिपट्टिदेखिको टोड्के जतिको हाइटमा पुग्न आँटेँ। टोड्के भन्न आएको छ, सालबटे जतिकै। यो ठाउँ जैविक विविधताले अत्यन्त महत्त्वपूर्ण ठाउँ पनि हो दर्शक महानुभाव।
किनभने यहाँ चरा विज्ञहरूबाट 58 प्रजातिको चरा रेकर्ड भएको थियो यही ठाउँमा। यहाँ हेर्नुहोस् तल यो रातो पुल क्षेत्र, अनि यो यस्तो घना जङ्गल छ र यो जङ्गलमा भएका बिरुवाहरू खासै रुखहरू त्यो हिसाबमा काम लाग्ने खालका छैनन्, धेरै काटिसकिएको अवस्था छ। र फाटाफुटा यो बनमारा घारी हो, यो देखिँदा जङ्गल देखिन्छ बर्खायाममा हरियो ठुलो घारी देखिन्छ, तर सुक्खायाममा भयङ्कर खतरा गरी डढेलो लाग्दो रहेछ त्यहाँ। र तर यतातिर जुन रोपिएका बिरुवाहरू चाहिँ विशेष बिरुवाहरू छन्। र अब यो डाँडा फेरि एउटा अनौठो रमाइलो डाँडा। आज मौसम खुलेको छ, निलो आकाश, मुनिको यो बाटो हेर्दाखेरि र हिँड्दाखेरि नि गजबको मजा लागिरहेको छ। र यहाँबाट धरान हेर्नु र धरान च्याउनु बेग्लै मजा देखिन्छ दर्शक महानुभाव। म तपाईँलाई एकचोटि यहाँबाट देखाउने नै छु। ल हेर्नुहोस् धरान, वाउ धरान। यो सयपत्री फुलको बिरुवा देखेर म छक्क परेँ, यति गजबले दायाँ बायाँमा है हुर्किरहेको छ, बढिरहेको छ। र वास्तवमै दर्शक महानुभाव, मान्छेले गर्न चाह्यो भने के नहुँदो रहेछ भन्ने ज्वालन्त उदाहरण हो यो। र माथि देखिएका ती डाँडाहरू लेकको डाँडा हो, धरानको नजिकै लेक गुराँस फुल्ने डाँडा। वातावरणीय हिसाबमा, पर्यावरणीय हिसाबमा कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँबाट थाहा पाउनुहुनेछ तपाईँहरूले। र जुन यहाँ यो ठाउँमा चाहिँ यो नाला लडे जसरी नै किङ कोब्राहरू लडिरहेका हुन्छन् यहाँ। र अस्ति भर्खरै पनि यहाँनिर किङ कोब्रा भेटिएको थियो। कोशी पूर्व सबैभन्दा पहिला धरान 20को काली खोलामा हामीले किङ कोब्रा भेट्यौँ र रेकर्ड गरेका थियौँ भने त्यसपछि थुप्रै भेटिएका छन्। तर धरानमा भने यहाँनिर यो क्षेत्रमा हाम्रो किराँत राई आयोगका अध्यक्ष राजेन्द्र राईज्यूले भेट्नु भएको किङ कोब्रा धरानको लागि तेस्रो रेकर्ड हो दर्शक महानुभाव, हामीले भेटेको र देखेको। र अब यहाँ हेर्नुहोस् है, यो ठाउँहरू यतातिर पनि यो जङ्गलमा पनि निकै सयपत्री फुलहरू छन्, तर गोडमेल गऱ्यो भने पक्कै यो फुलहरू देखिन्छ नै। अब लगभग लगभग आज यो पदमार्ग निर्माण भएको टुङ्गी नै लागेको अवस्थामा छौँ हामी, किनभने अब चाहिँ नजिकै आइपुगेको छु। निकै 1-1.5 किलोमिटरको हिँडाइ। यहाँले अहिलेसम्म यो भिडियोलाई स्किप नगरी हेर्नुभयो पक्कै पनि कस्तो भएछ पानी परेपछि, बर्खा लागेपछि पदमार्ग भन्ने तपाईँहरूको पनि कौतूहलता छ। धरानलाई माया गर्नुहुने तपाईँ तमाम धरानलाई समृद्ध धरान, वाउ धरान, आहा धरान बनाउन अहोरात्र दिन रात नभने खटिरहनु तपाईँहरूले पक्कै हेर्नुभयो। र अब यो एउटा ढिस्को छ, त्यो बिन्दु छ, त्यहाँबाट पदमार्ग सकिन्छ यसपटकको। र अब त्यहाँदेखि पछाडि चाहिँ ओरिजिनल पहिलाको जस्तै जङ्गल घारी बिचमा पदमार्ग छ र यसरी सकिन्छ दर्शक महानुभाव पदमार्ग। हेर्नुहोस् त ल, यो पटकको बजेटले यति गर्यो। र यहाँदेखि माथि तपाईँलाई देखाउँछु यो डाँडा टुप्प बादलको मुनि देखेको, लगभग यहाँबाट धेरै होइन 300 350 मिटरमा चाहिँ चिउरीबास भेटिन्छ दर्शक महानुभाव। अब चिउरीबास पुग्नै लागेको छ। चिउरीबासबाट एक स्टेप माथि साँगुरी भन्ज्याङ। पक्कै पनि सरकार र पर्यटन सम्बन्धी माया गर्ने पर्यटन व्यवसायीहरूको जुन खालको एक प्रकारको उत्साहले पक्कै त्यो ठाउँमा चुम्नेछ भन्ने मलाई लाग्छ। र भन्नुपर्छ दर्शक महानुभाव, हामी धरानीहरू धरानको विकास र समृद्धिमा साँच्चै कम्मर कसेर लाग्छौँ भन्ने ज्वलन्त उदाहरण यसपटकको मेयर हर्क साम्पाङ निर्वाचित भएपछि देखिएको छ। यतिखेर साँच्चै भन्नुपर्दा श्रमदाताहरूको खानाको बारेमा जति आलोचना भइरहेको छ नि, त्यो आलोचनालाई चिर्ने गरी दाताहरूले होडबाजी खानाको लागि डोनेसन गरिरहनु भएको छ, दान गरिरहनु भएको छ। तपाईँलाई मैले योभन्दा अगाडिको एउटा भिडियोमा देखाएको थिएँ र यही हप्ता यही दिन खुवाउनुपर्छ भनेर दाताहरूले भन्न पाउनुहुन्न, क्युमा छ, यतिखेर लाइनमा छ। यसरी चाहिँ धरानलाई माया गर्ने तपाईँ तमाम महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज विशेष गरेर चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा बनेको श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था यति नै देखाएँ। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि तपाईँलाई म असिन पसिन भएर पनि तपाईँलाई यो जानकारी दिनु पाएकोमा अत्यन्त खुसी छु। र हामीलाई अन्तिम समय हेरिदिनु भयो। यति लामो भिडियो भयो आज, बोरिङ त भएन होला सायद मलाई लाग्छ। र यिनै विषय र प्रसङ्ग राख्दै च्यानलमा नयाँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।